दलाल भए, हाम्रा नेताहरू कमिसन खोर भए, हाम्रा नेताहरू भ्रष्ट भए, हाम्रा नेताहरू नैतिक हराम भए भनेर सरापिराखेका छौँ। तर हामीले के कुरा भुलेका छौँ भने नि, यदि समाजमा सबै चोरै चोर छन् भने ती चोरहरू मध्येको अलि अब्बल र अलि बाठो चोर नै नेता बन्ने होइन र? समाजमा यदि सबै चोरै चोर छन् भने ती चोरहरू मध्येको अलि पढे लेखेको चोर नै शिक्षक बन्ने होइन र? समाजमा यदि चोरै चोर छन् भने ती चोरहरू मध्येको अलि तार्किक चोर नै वकिल बन्ने होइन र भने? समाजमा सबै चोरै चोर छन् भने ती चोरहरू मध्येको अलि रचनात्मक चोर नै इन्जिनियर बन्ने होइन र? समाजमा सबै चोरै चोर छन् भने ती चोरहरू मध्येको अलि विवेकशील र अलि लोयल चोर नै डाक्टर बन्ने होइन र? त्यति मात्रै होइन, यदि समाजमा सबै दलालै दलाल छन् भने ती दलालहरू मध्येको अलि रचनात्मक दलाल नै नेता बन्ने होइन र? समाजमा सबै कमिसन खोरै कमिसन खोर छन् भने अलि धेरै रचनात्मक तरिकाले कमिसन खान सक्ने, बार्गेनिङ गर्न सक्ने व्यक्ति नै नेता बन्ने होइन र? समाजमा सबै नैतिक हरामै नैतिक हराम छन् भने ती नैतिक हराम मध्येको सबैभन्दा बढी नैतिक हराम नेता बन्ने होइन र? अनि हामीले चाहिँ यस्तै चोरलाई, दलाललाई, कमिसन खोरलाई, नैतिक हरामलाई उत्पादन गरेर चाहिँ नेता बनाएर पठाउने अनि आशा गर्ने बेलामा ती नेताहरू कुनै अर्को ग्रहका हुन् कि जस्तो तरिकाले आशा गर्ने। अब ती नेताहरू भनेका त हाम्रै समाजका उत्पादन हुन् नि त। यदि हाम्रो समाजको मनोविज्ञान नै चोरको मनोविज्ञान छ, दलालको, कमिसन खोरको, नैतिक हरामको मनोविज्ञान छ भने ती नेताहरूको मनोविज्ञान के हुन्छ त? हाम्रो समाजको मनोविज्ञान जे छ तिनीहरूको पनि त्यही हुन्छ। नेताहरू भनेका त हाम्रो समाजलाई प्रतिनिधित्व गर्ने हाम्रै समाजका प्रतिबिम्ब हुन्, तिनीहरू अर्को ग्रहबाट आएका त होइनन् नि त। जब हामीले चोरै उत्पादन गर्छौँ, कमिसन खोरै उत्पादन गर्छौँ, भ्रष्ट नै उत्पादन गर्छौँ, नैतिक हरामै उत्पादन गर्छौँ भने राम राज्य खोजेर पाइन्छ त? कदापि पाइँदैन नि। तपाईँहरूमध्ये धेरैले एकपटक सम्झिनुहोस् त, अहिलेसम्म बुवासँग तरकारी किन्न भनेर पैसा माग्दाखेरि कति रुपियाँ कमिसन खानुभयो? 50 रुपियाँको तरकारी ल्याउनु भएको छ भने 100 रुपियाँ माग्नु भएको छ, 50 रुपियाँ कमिसन खानुभएको छ। त्यस्तै गरी कति कमिसन खानुभयो? कतिले आमासँग कमिसन खानुभयो? कतिले कलेजको फी 2000 छ भने 2500 अथवा 3000 भनेर कति कमिसन खानुभयो आमा बुवासँग? कति श्रीमतीहरूले पार्लरको खर्च यदि 2000 छ भने 3000 लाग्यो भनेर श्रीमानसँग कति कमिसन खानुभएको छ? त्यसै गरी श्रीमानले श्रीमतीसँग कति कमिसन खानुभएको छ? सबै कुरा सम्झौँ त। हामी सबैले अहिलेसम्म कुनै न कुनै काम गर्दाखेरि कतै न कतै कोहीसँग आफन्तैसँग कमिसन खाएका छौँ। त्यसै गरी तपाईँहरूमध्ये धेरैजना ब्याचलर पढेको हुनुहुन्छ होला, मास्टर डिग्री गरेको हुनुहुन्छ होला, पिएचडी गरेको पनि हुनुहुन्छ होला, प्लस टू गरेको हुनुहुन्छ होला। तपाईँहरूमध्ये कतिजनाले आफ्नो राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि आफ्नो फर्म आफै भर्नुभयो, पासपोर्ट बनाउँदाखेरि आफ्नो फर्म आफै भर्नुभयो, लाइसेन्स बनाउँदाखेरि, नागरिकता बनाउँदाखेरि आफ्नो फर्म आफै भर्नुभयो? धेरैले भर्नु भएको छैन, मलाई थाहा छ। जब 500 रुपियाँ दियो भने साइबरमा भरिदिन्छ, जब 500 रुपियाँ दियो भने दलालले भरिदिन्छ। हामीले किन दुःख गर्ने भनेर हामीले दलाललाई काम दिइराखेका छौँ। यदि कतै गएर सरकारी कार्यालयमा एकछिन लाइन बस्यो भने केही कुरा बुझिन्थ्यो नि, त्यो नगरेर हामीले दलाललाई 1000-1500 दिएर ला दलालले गरिदिइहाल्छ नि, किन दुःख पाउनु भनेर दलाललाई हामीले प्रोत्साहन गरिराखेका छौँ। तपाईँहरूमध्ये कतिजनाले कम्पनी दर्ता गर्नुभयो होला? के कम्पनी रजिस्ट्रार कार्यालयमा गएर आफैले सोधेर खोजेर बुझेर यसो 1-2 घन्टा लाइनमा बसेर दर्ता गर्नुभएको छ? आन्तरिक राजस्व विभागमा गएर एउटा प्यान दर्ता गर्न आफूले नसकेर हामीले दलाललाई लगाउँछौँ, दलाललाई कमिसन दिन्छौँ, हामीले दलालीलाई नै प्रोत्साहन गरिराखेका छौँ। कमिसनखोर हामी आफै छौँ, नैतिक हराम हामी आफै छौँ, भ्रष्ट हामी आफै छौँ भने अनि हाम्रो उत्पादन कहाँबाट राम जस्तो हुन्छ त? हाम्रो समाजै सबै चोरै चोरको समाज छ, दलालै दलालको समाज छ, कमिसन खोरै खोरको समाज छ भने त हाम्रो उत्पादन पनि त्यस्तै हुन्छ नि। अनि एउटा चोर, एउटा दलाल, एउटा कमिसन खोर, एउटा नैतिक हराम चुनिएर नेता बनेर गइसकेपछि उसले नचोरेर के गर्छ त? उसले कमिसन नखाएर के गर्छ त? उसले भ्रष्टाचार नगरेर के गर्छ त? उसले दलाली नगरेर के गर्छ त? उसले देश नबेचेर के गर्छ त? त्यसकारण नेतालाई मात्रै सराप्नुभन्दा पनि पहिला आफूले आफ्नो अनुहारलाई ऐनामा हेरौँ, पहिला आफू सुध्रौँ, आफू चेतनशील बनाऔँ। जब हामी आफू सुध्रिन्छौँ अनि समाज सुध्रिन्छ। समाज सुध्रेपछि बल्ल त्यो समाजको मनोविज्ञान सुध्रेर त्यहाँबाट अलि राम्रो खालको नेताहरूको उत्पादन हुन्छ।
अनि अलि राम्रो खालको नेताहरू उत्पादन भयो भने त्यसपछि बल्ल देशको मुहार परिवर्तन हुन्छ, देश बन्छ।